क्लास बुझ्नलाई अलिकति अप्ठ्यारो पनि छ, अनि बुझ्नलाई कतिपटक अप्ठ्यारो पनि हुन्छ, अनि सुन्दा पनि अल्छी लाग्छ। तर पनि हामीले चाहिँ अब जानिराख्नु पर्ने हुन्छ, बुझिराख्नु पर्ने हुन्छ। कहिलेकाहीँ यो काम लाग्छ, अनि काम लाग्ने ठाउँमा काम लगाउनका लागि भए पनि यो चाहिँ हामीले जानिराख्नुपर्ने, पढिराख्नुपर्ने विषय भएको कारणले गर्दा यहाँहरूको बिचमा मैले यो अलिकति यसको क्रिटिकल ऐतिहासिक क्षेत्रहरूको विषयमा तपाईँहरूको बिचमा अस्तिको हप्ता लगभग हामी अलिकति बढी यसमा समय बिताइराखेका छौँ। अब हामीले यो सोर्स क्रिटिसिजमहरूको विषयमा अध्ययन गर्दै आइराखेका छौँ र आज चाहिँ मैले यसको रेखाचित्र सहितको सोर्स क्रिटिसिजमलाई म तपाईँहरूको बिचमा देखाउनेछु। र आज चाहिँ म तपाईँले एउटा चाहिँ होमवर्क दिन्छु। त्यो होमवर्क चाहिँ यही क्लास नोटबाट त्यो क्लास चित्रलाई क्लास नोट पढ्ने अनि क्लास नोट अनुसारको त्यो चित्र बनाउने र त्यसलाई तपाईँले त्यो मैले लेखेको सबै सार्नुपर्छ भन्ने छैन। तपाईँले कति बुझ्नुहुन्छ त्यति चाहिँ एक प्याराग्राफ, दुई प्याराग्राफ कति हुन्छ त्यो चित्रको व्याख्या गरेर त्यही कुरालाई पढेर त्यही कुरालाई अलिकति आफ्नो भाषामा ढालेर लेख्ने होमवर्क दिन्छु म। त्यति गरिराख्यो भने तपाईँहरूले फेरि फेरि त्यसलाई अलिकति सम्झी पनि राख्नुहुन्छ र याद पनि हुनसक्छ। अनि यो क्रिटिसिजमहरूको विषयमा हामीले अध्ययन गर्दै गर्दाखेरि दुईवटा हाइपोथेसिसहरू विशेष गरी संसारमा धेरै प्रयोगमा आएका छन्, जसलाई चाहिँ की मोडेल्स अथवा यसका मुख्य रूपहरू अथवा मुख्य विधाहरू अथवा मुख्य परिकल्पनात्मक दर्शनहरू दुईवटा चाहिँ एकदमै निकै महत्त्वपूर्ण छ। त्यो दुईवटा महत्त्वपूर्ण व्याख्याहरूले के भन्छ भने पहिलोले चाहिँ ग्रिसबाच हाइपोथेसिस, टु गस्पल हाइपोथेसिस भन्छ यसलाई। टु गस्पल हाइपोथेसिस पनि भनेको छ र अङ्ग्रेजीमा ग्रिसबाच हाइपोथेसिस भन्छ। हाइपोथेसिस भन्ने चाहिँ परिकल्पना हो यो। अनि तपाईँहरूले अब पछि हायर लेभलमा जाँदै गर्दा विशेष गरी उत्पत्तिको पुस्तक पढ्दा पढ्दा चाहिँ सायद ओटीको हाम्रो सरहरूले तपाईँहरूलाई यो हाइपोथेटिकल डक्ट्रिनको विषयमा अथवा हाइपोथेटिकल दर्शनको विषयमा अलिअलि पढाउनु भयो होला। ओटीको इन्ट्रोडक्सन पढाउँदाखेरि यो चाहिँ उत्पत्तिको पुस्तकमा विशेष गरी हाइपोथेटिकल भ्यू दर्शन चाहिँ लागू गरिन्छ। यो हाइपोथेटिकल चाहिँ के भन्छ भने उत्पत्ति 1 अध्यायको 1 पद र 2 पदको बिचमा ठुलो ग्याप छ भन्छ कि यस्ता किसिमको हाइपोथेटिकल अध्ययनहरू पनि हुन्छन्। र यो ग्रिसबाचले चाहिँ टु गस्पल हाइपोथेसिसलाई उहाँले संसारमा ल्याउनु भएको छ। त्यो टु गस्पल हाइपोथेसिसले के भन्छ भने कसैले पढिदिनुहोस् त यो टु गस्पल यो दुईवटा पोइन्टलाई।
हुन्छ सर, मैले पढेँ।
हुन्छ।
यसका मुख्य रूपहरू, की मोडल्स, ग्रिसबाच परिकल्पना, ग्रिसबाच हाइपोथेसिस, टु गस्पेल हाइपोथेसिस। यसका अनुसार सबैभन्दा पहिले मत्तीले लेखे, त्यसपछि लुकाले मत्तीको पुस्तक हेरेर लेखे र अन्त्यमा मर्कुसले मत्ती र लुका दुवैको पुस्तकलाई संक्षिप्त पार्दै मर्कुसको सुसमाचार लेखे। फारेर परिकल्पना, फारेर परिकल्पना, फारेर हाइपोथेसिस। यसका अनुसार सबैभन्दा पहिले मर्कुसले लेखे, त्यसपछि मत्तीले मर्कुसको प्रयोग गरे र अन्त्यमा लुकाले मर्कुस र मत्ती दुवैको पुस्तक प्रयोग गरेर आफ्नो सुसमाचार लेखे।
ओके, धन्यवाद। यहाँ विशेष गरी जनको, युहन्नाको कुरा आउँदैन। यो ग्रिसबास र फारेर भन्ने दुईजना व्यक्तिले दुईटा हाइपोथेसिसलाई अगाडि सारेको छ। त्यसमा उनीहरूले चाहिँ विशेष गरी मत्ती, मर्कुस र लुकाको कुरा गर्छन्। अनि ग्रिसबासले चाहिँ टु गस्पल हाइपोथेसिसको कुरा ल्याउँछ, जसले चाहिँ मत्तीलाई अगाडि सार्छ अनि लुकालाई अगाडि सार्छ र मर्कुसले मत्ती र लुकाबाट चाहिँ संक्षिप्त सुसमाचार लेख्यो भन्छ। त्यसै कारणले मत्ती र लुकाको चाहिँ लामो सुसमाचार भयो अनि मर्कुसले चाहिँ संक्षिप्त सुसमाचार लेखेकोले गर्दा छोटो सुसमाचार भयो भन्छ। लगभग लगभग मत्ती 16 अध्याय अनि मर्कुस 16 अध्याय, अरू चाहिँ अलिक धेरै अध्याय भएको कारणले अलिकति लामो पनि देखिन्छ। अनि एक उसको दृष्टिकोण चाहिँ टु गस्पल हाइपोथेसिस दृष्टिकोण अथवा परिकल्पनात्मक दृष्टिकोण ग्रिसबासले चाहिँ मत्तीले अगाडि सार्छ। अब ठ्याक्कै हाम्रो नेपाली बाइबल बनावट हेर्दा चाहिँ यो ग्रिसबास सही हो फेरि, किनभने हाम्रो नेपाली बाइबलमा त मत्ती नै अगाडि छ नि त, त्यसपछि मर्कुस छ, त्यसपछि लुका छ। तर फेरि ग्रिसबासको त्यो टु गस्पल हाइपोथेसिस पनि किन चाहिँ सत्य हो भने जस्तो देखिँदैन भने, यदि मत्ती र लुका, मत्तीले पुस्तक लेखेपछि लुकाले लेखेको भनेर मत्ती, लुका, मर्कुस हुँदै जानुपर्ने फेरि। तर पनि बाइबल उसले के भन्छ भने मत्ती र लुकाले लेखेर मर्कुसले लेख्यो भन्छ। त्यो आधार पनि देखिँदैन। त्यसले गर्दाखेरि अरूले के भन्छ भने देखिँदैन भन्छन्। अनि यो चाहिँ मत्ती पछि मर्कुस, लुका, मर्कुस लेख्दै गएर मत्तीले चाहिँ छोटो बनायो, छोटो संक्षिप्त लेखेकोले मत्ती चाहिँ अन्तिम सुसमाचार हो भनेर यो ग्रिसबास अथवा ग्रिसबास हाइपोथेसिस, टु गस्पल हाइपोथेसिस परिकल्पनाले यो व्याख्या गर्छ। त्यसपछि फेरि लगातै फारेर परिकल्पना, फारेर हाइपोथेसिसले के भन्छ भने ठ्याक्कै अपोजिट यसले व्याख्या गर्छ र संसारमा चाहिँ यो दोस्रो फारेर हाइपोथेसिस नै धेरै विद्वानहरूले विश्वास गर्छन् र त्यसलाई नै आधार मान्छन्। त्यसले गर्दा यो फारेर हाइपोथेसिसले के भन्छ भने यसले चाहिँ मर्कुस पहिले लेखेको हो भन्छ। अनि मत्तीले मर्कुसबाट सार्यो, अनि लुकाले मर्कुसबाट सार्यो, अनि यसरी चाहिँ लुकाले मत्ती र मर्कुसबाट लेख्यो भन्छ। अनि हाम्रो धेरै विद्वानहरूले विश्वास गरेको चाहिँ यो फारेर हाइपोथेसिस हो। लुका मर्कुस नै पहिलो पत्र हो भनेर धेरैले विश्वास गर्छन्। र लगभग लगभग हाम्रो डेटहरू हेर्दा पनि कता कता त्यस्तो त्यस्तै जस्तो देखिन्छ है, त्यस्तो त्यस्तै जस्तो देखिन्छ। हाम्रो ऐतिहासिक डेटहरू कता कता हेर्दाखेरि चाहिँ त्यस्तै देखिन्छ। किनभने 55देखि 65मा नै मत्तीले पनि लेखेको भन्ने कुराहरू यहाँ हाम्रो मत्तीको पुस्तकमा। अनि तर पछि चाहिँ के भन्छ भने 70देखि 80मा यो मत्तीको सुसमाचार चाहिँ लेखेको हो भनेर डिफाइन गर्छ। तपाईँको नयाँ नियमको परिचय हेर्नुभयो भने चाहिँ दुईटा मिति छ। दुईटा मितिमध्ये एउटा माथिल्लो डेटले मत्तीको परिचयमा 55देखि 65 भन्छ, तर फेरि अन्तिममा धेरैजना विद्वानहरूको भनाइअनुसार मत्तीको सुसमाचार अन्तिम संशोधन इस्वी सम्वत 70देखि 80मा एन्टिओखीमा गरियो भन्छ। अनि यता तपाईँले मर्कुसको डेट हेर्नुभयो भने 55 र 65को बिचमा लेखेको भनेपछि लगभग लगभग यो हाम्रो परम्परागत डेटले पनि मर्कुस पहिले लेखेको भने जस्तो देखाउँछ। त्यसले गर्दा यो फारेरको हाइपोथेसिस चाहिँ धेरैले विश्वास गर्छन्। यद्यपि फेरि हाम्रो नयाँ नियम बाइबलमा, हामीले बोकेको नयाँ नियम बाइबलमा मर्कुसको पुस्तक फर्स्टमा छैन, मत्तीकै फर्स्टमा छ। अनि मत्तीकै फर्स्टमा किन राखियो भन्दाखेरि फेरि बाइबल चाहिँ हिब्रू यहुदी सांस्कृतिक संस्कारले को ऐतिहासिक पृष्ठभूमिबाट लेखिएको हुनाले र यो चुजन थ्योरीलाई अध्ययन गर्दाखेरि, चुजन डक्ट्रिनले अध्ययन गर्दाखेरि फर्स्ट चुजनहरू त फेरि परमेश्वरको राज्यमा पहिलो छानेको समुदाय त फेरि उनीहरू नै हो, त्यही यहुदीहरू नै। त्यस कारणले मत्तीको पुस्तक पहिलो यहुदी कल्चरको दबदबाले गर्दा पहिलो राखियो भनेर यो फारेरले चाहिँ भन्छ। तर पनि मर्कुस नै पहिलो। मर्कुसको पुस्तक किन छोटो भयो भन्ने कुरामा चाहिँ मर्कुसले पहिलो प्रयासमा धेरै स्रोतहरू उसले पाउन सकेन, प्रशस्त स्रोतहरू उसले पाउन नसकेको कारणले। र अर्को चाहिँ मर्कुसले चाहिँ ज्युस बायस भएर पत्र लेख्यो के, अथवा यहुदीहरूलाई बढी सम्बोधन गरेन मर्कुसले। मर्कुस चाहिँ पुरा अयहुदी कन्सेप्टबाट आएको हुनाले, अयहुदी क्षेत्रबाट, विशेष गरी ग्रिसेली दिमागबाट आएको हुनाले, पृष्ठभूमिबाट आएको हुनाले मर्कुसले यहुदीहरूलाई फोकस नगर्दा धेरैवटा स्रोत चाहिँ उसले त्यतै छोडी पठायो। त्यतै छुटेको कारणले उसको पत्र छोटो भयो। तर पनि मर्कुस पहिलो हो, त्यसपछि मत्ती हो, त्यसपछि मात्रै लुका आउँछ भनेर यो एउटा दोस्रो हाइपोथेसिस। र विश्वमा धेरैले विश्वास गर्ने र पत्याउने चाहिँ फेरि यो फारेर हाइपोथेसिस नै हो। अब यो हाइपोथेसिसहरूलाई बाट बाइबल कसरी आयो त भन्दाखेरि यही विद्वानहरूले विभिन्न किसिमको चाहिँ रेखाचित्रहरू प्रस्तुत गरेका छन्। त्यो रेखाचित्रहरूको विषयमा हामी अब यहाँ अध्ययन गर्नेछौँ। हामी यहाँबाट जानुपर्ने, माथि पो पुगेछ त है। यो वान सोर्स थ्योरी भन्छ। वान सोर्स थ्योरी, एक स्रोत सिद्धान्त। यसले चाहिँ इसाई धर्मशास्त्र, क्रिस्चियन थियोलोजीमा वान सोर्स थ्योरीलाई चार सुसमाचारका पुस्तकहरू, four gospel, Matthew, Mark and जोनको सन्दर्भमा हेर्दा यसले, हाम्रो कुलबहादुरलाई पनि स्वागत छ, को सन्दर्भमा हेर्दा यसले मुख्यतया सत्य, मुक्ति र प्रकाशको एकमात्र स्रोत येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई बुझाउँछ है। जस्तो सुकै स्रोतको विषयमा, जस्तो सुकै स्रोत अथवा सोर्सको विषयमा अध्ययन गर्दा पनि चारवटा सुसमाचारले मान्छेलाई सत्य कुरा ल्याउने मुख्य सन्देश चाहिँ सत्य, मुक्ति र प्रकाशको एकमात्र स्रोत येशू ख्रीष्ट नै हो भन्ने चाहिँ यो चारवटा सुसमाचारको फेरि साझा सन्देश हो। दर्शन, फिलोसफिकल अथवा स्रोतको आलोचना हुँदा हुँदै पनि विभिन्न विद्वानहरूले कुन पुस्तक पहिलो, अघि र पछि लेखेको कुराको आलोचना अथवा क्रिटिक्स अथवा हाइपोथेसिस, परिकल्पनाहरू प्रस्तुत गर्दा गर्दै पनि सत्य चाहिँ यही नै हो कि राइट सन्देश, चारैवटा सुसमाचारको सन्देश चाहिँ के भने सत्य, मुक्ति र प्रकाशको एकमात्र स्रोत येशू ख्रीष्ट नै हो भन्ने चाहिँ साझा धारणा। त्यसले गर्दा यो बाइबल धर्मशास्त्रले चारवटा सुसमाचार मात्रै होइन, पुरानो नियमदेखि नयाँ नियमसम्म हेर्दाखेरि प्रमुख विषय चाहिँ मान्छेको मुक्तिको विषयमा अनि परमेश्वरको विषयमा नै बताइएको, सृष्टिको विषयमा नै बताइएको, ती सबै कुरा चाहिँ सत्य छन्। अनि सत्य भएको कारणले मान्छेले मुक्ति प्राप्त गर्नुपर्छ। त्यो मुक्तिको लागि चाहिँ हरेक मुक्तिको प्रकाश अथवा वचनको स्रोत चाहिँ ख्रीष्ट येशू स्वयं हुनुहुन्छ भनेर बताउँछ। अनि यो वान सोर्स प्रिमिटिभ प्रारम्भिक सिद्धान्तले के भन्छ भने चारवटा सुसमाचारको पुस्तकहरूले येशूको जीवनी, शिक्षालाई फरक फरक दृष्टिकोणबाट प्रस्तुत गरे तापनि उनीहरूको केन्द्रबिन्दु वा मूल स्रोत एउटै हो। यहाँ चार सुसमाचारको पुस्तकको दृष्टिकोणबाट यसको संक्षिप्त परिभाषा दिएको छ भन्छ। अब जे भए पनि जतिसुकै स्रोतहरू, यो चाहिँ प्रिमिटिभ थ्योरी अथवा एउटा सुरुको थ्योरी सुरुमा के कसरी भयो भन्दाखेरि पनि यो सबै चारवटा सुसमाचारको दृष्टिकोण संक्षिप्त छ। यसमा चाहिँ येशू ख्रीष्टको विशेष गरी जीवनी, शिक्षालाई फरक फरक दृष्टिकोणबाट प्रस्तुत गरे पनि हामीले यहाँ कुनै फरक मुक्तिको विषयमा, उद्धारको विषयमा र परमेश्वर, त्रिएक परमेश्वरको विषयमा अथवा क्रिस्चियन थियोलोजीको विषयमा, ईसाई धर्मशास्त्रको विषयमा फरक सन्देश दिँदैन। प्रस्तुति फरक छ, जीवनी लेखाइ फरक छ, यसको शिक्षा प्रस्तुति फरक छ, तर के छ, सत्य कुरा चाहिँ एउटै हो, जो ख्रीष्ट येशूमा मुक्ति छ। जीवनी त अब हामीले हेऱ्यौँ भने मत्तीको पुस्तकले ख्रीष्टको जीवनीको विषयमा एक प्रकारले प्रस्तुत गरेको छ भने विशेष गरी वंशावली नै मत्तीले फरक गरी प्रस्तुत गरेका छ, लुकाले फरक गरी वंशावली नै प्रस्तुत गरेका छ, उता यूहन्नाले वंशावलीको विषयमा त्यति धेरै चासै दिएको छैन। झन् मर्कुसले त कुनै पनि किसिमले त्यो उसको त्यो येशू ख्रीष्ट जन्मिने भविष्यवाणीहरू नै उल्लेख गरेका छैन, सिधै ख्रीष्ट येशू चाहिँ सेवक हो भनेर प्रस्तुत गरेका छ। अनि बप्तिस्मा दिने यूहन्नाको विषयमा हामीले हेऱ्यौँ भने पनि चारवटा सुसमाचारमा फरक फरक ढङ्गले छ। आदि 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 खण्डहरूलाई, घटनाहरूले हेऱ्यौँ भने त्यो शिक्षा र जीवनी र सेवकाईको प्रकृतिलाई फरक फरक ढङ्गले दृष्टिकोणबाट प्रस्तुत गरिएको छ, तर एउटै हो केन्द्रबिन्दु चाहिँ। चारैवटा सुसमाचारले बताउनु खोजेको केन्द्रबिन्दु चाहिँ सत्य छ। अनि ख्रीष्ट येशू नै यसको सबै स्रोत चाहिँ येशू मात्रै हुनुहुन्छ भन्ने हो। यो तलमाथि जति कुरा गरे पनि यो प्यासेजमा पनि मैले जहाँ कलर गरेको छु त्यही नै हो यो यसको की पोइन्टहरू चाहिँ। यो की पोइन्टहरू चाहिँ बिर्सिनु हुँदैन है। यो की पोइन्टहरू चाहिँ हामीले बिर्सेनौँ भने जतिसुकै छलफल गर्दा पनि हामी पाखा जाँदैनौँ। कहिलेकाहीँ हामीले की पोइन्टहरू छोडी पठाउँछौँ, त्यसकारण हामी हराउन सक्छौँ। तर एउटा की पोइन्ट हामीले समातिराख्यौँ भने त्यो कहिले पनि हराउँदैन। यसलाई चाहिँ प्रिमिटिभ थ्योरी, प्रारम्भिक सिद्धान्त भन्छ। अब यहाँ अर्को चाहिँ टु सोर्स डकुमेन्ट, दुई स्रोत सिद्धान्त अघि हामीले हेर्दै थियौँ होइन, ग्रिसबाच थ्योरी हामीले हेर्दै थियौँ। त्यो माथि हुनुपर्ने कहाँबाट तल गएछ र म तपाईँलाई पठाउँदै चाहिँ त्यसलाई माथि सारेर पठाउँछु है, बनाउँदै जाँदाखेरि त्यो तल परेछ। यो two source two document theory, यसले चाहिँ मत्तीको पुस्तकको 1068 पदहरूमध्ये 500 पदहरू मर्कुससँग मिल्छ भन्छ। लुकाको पुस्तकको 1149वटा पदहरूमध्ये 320 पदहरू मर्कुससँग मिल्छ। अनि मर्कुसको 661 पदहरूमध्ये 550देखि 555 पदहरू मात्र मत्ती र लुकामा पाइँदैन भनेर लेख्छ। अनि टु सोर्स डकुमेन्ट थ्योरीमा हामीले यसरी हेर्न सक्छौँ मर्कुस। अनि क्यु सोर्स भनेको चाहिँ सेयिङ, भनाइहरू होइन, भनाइहरू हो बताउँछ। अनि यो की सोर्सबाट र मर्कुसको कुराहरूबाट मत्ती अनि लुकाले डेभलप सन्देशहरू डेभलप गर्यो भनेर यो टु सोर्स थ्योरीले यहाँ क्रिटिक्स गर्छ। र तपाईँले यो बाइबलको पदलाई हिसाब गर्नु भने यो चाहिँ एकदमै एक्ज्याक्ट मिल्न सक्छ। तर तपाईँले फेरि यता नेपाली बाइबल र एनआइभी बाइबलको पद हिसाब गर्नुभयो भने चाहिँ कहिलेकाहीँ नपुग्न सक्छ, किनभने त्यो एक दुईवटा पद तलमाथि हुनसक्छ। NIV Bible, NIV English Bible र नेपाली हिसाब गर्नुभयो भने चाहिँ। तर आरएसभी र एनआरएसभी र एनएनआरएसभी, हाम्रो चाहिँ यो एनएनआरएसभी हो। अनि अङ्ग्रेजीको एनआरएसभी हिसाब गऱ्यो भने चाहिँ फेरि ठ्याक्कै मिल्छ। अनि किङ जेम्स भर्जन पुरानो भर्जन, अनि किङ जेम्सको न्यू भर्जन, अनि चाहिँ एनआइभी बाइबलको बाइबल पदहरू हिसाब गर्नुभयो भने झन्डै दुई चारवटा पद फरक पर्न सक्छ, किनभने त्यो सैद्धान्तिक रूपले केजिभी चाहिँ र एएसबी, अमेरिकन स्ट्यान्डर्ड भर्जन, अनि इङ्ग्लिस स्ट्यान्डर्ड भर्जन र किङ जेम्स भर्जन चाहिँ हिब्रू र ग्रिकसँग एकदमै नजिकको बाइबल भन्छन् के मान्छेको भनाइअनुसार। अनि अहिले धेरै मान्छेले अङ्ग्रेजी बाइबल प्रयोग गर्नेमा त्यही तिनवटा भर्जन हो। एनआइभी एकदमै कम्ती प्रयोग गर्छन्। त्यहाँ पदहरू घटीबढी पाउन सक्नुहुन्छ। त्यस कारणले तपाईँले नेपालीको बाइबल कहिलेकाहीँ झोँक चल्छ नि त, इङ्ग्लिस र नेपालीको बाइबलको पदहरू हिसाब पो गर्नु पर्यो कति छ भन्यो। अनि इङ्ग्लिसबाट हिसाब गर्दा बढी आउन सक्छ, नेपालीबाट हिसाब गर्दा घटी आउन सक्छ, फेरि नेपालीबाट हिसाब गर्दा बढी आउन सक्छ, इङ्ग्लिसबाट हिसाब गर्दा घटी आउन सक्छ। त्यो चाहिँ त्यो हुन सक्छ, किनभने भर्जन अनुसार। अनि तपाईँले हिसाब गर्दा चाहिँ, बाइबल पदहरू हिसाब गर्दा चाहिँ कहिले पनि सेम भर्जन गर्नुपर्छ। उही तपाईँको नेपाली बाइबल कुन भर्जन हो, इङ्ग्लिसमा पनि त्यही भर्जन गर्नुपर्छ। अनि तपाईँ हामीले बोकेको यो नेपाली भर्जन चाहिँ एनएनआरभी हो। एनएनआरभी, एनएन भनेको चाहिँ न्यू रिभाइज भर्जन हो अङ्ग्रेजीमा, तर नेपालीमा चाहिँ आइपुग्दाखेरि एनएनआरभी भयो। एनएनआरभी भनेको नेपाली न्यू रिभाइज भर्जन, अङ्ग्रेजीको चाहिँ Revised Version, New Revised Version हो। फेरि नेपालीमा आइपुग्दाखेरि अर्को एन थप्यो एउटा, नेपाली न्यू रिभाइज भर्जन भयो। यसरी तपाईँले हिसाब गर्नुभयो भने चाहिँ फेरि ठ्याक्क पदहरू मिल्छ है।
यो एनबिएस भनेको चाहिँ कस्तो बाइबल गुरु?
यी कुराहरू एनबिएस भनेको चाहिँ अलि न्यू सरल भर्जन भन्दो रहेछ मेरो विचारमा, त्यही होला तपाईँले भन्नुभएको।
एनबिएस, हजुर।
त्यो चाहिँ अलिकति सिम्पल अङ्ग्रेजीमा छ होला मेरो विचारमा, म त्यति हेरेको छैन त्यो। मैले हेर्ने भनेको चाहिँ एनकेजेभी अनि इएसबी, एएसबी, केजेभी र एनआइभी पनि कहिले काहीँ हेर्छु। सबभन्दा बढी चाहिँ म एएसबी र इएसबी नै हेर्छु अनि एनकेजेभी हेर्छु। त्यसले गर्दाखेरि तपाईँले इन्डियाको चाहिँ ब्यारेन ब्याप्टिस्ट बाइबल कलेज जानुभयो भने त्यहाँ केजिभी मात्रै पढ्नुपर्छ, त्यहाँ अरू बाइबल त अछुत हो। त्यस्तो पनि छ संसारमा, त्यहाँ अरू बाइबल पढ्नै पाउँदैन। त्यो स्रोतको रूपमा हेर्न पाउँछ, तर सेवामा लिएर आउने चाहिँ केजिभी हो बाइबल उनीहरूको है। उनीहरूले केजिभी मात्रै पढ्छन्। त्यस कारणले गर्दा अङ्ग्रेजी बाइबलहरू पनि विभिन्न छन्। अब तपाईँहरू त बिटिएस पढ्दै हुनुहुन्छ, तपाईँहरू सिम्पल मान्छे होइन, अब साधारण मान्छे होइन। तपाईँहरू बिटिएस भनेको ब्याचलर इन थियोलोजी भनेको ईश्वर शास्त्रमा बिए गर्दै हुनुहुन्छ के। त्यस कारणले यो अङ्ग्रेजी भर्जनहरू पनि अलिअलि सुनिराख्नु चाहिँ पर्छ नै। टु सोर्स डकुमेन्टमा यसरी छ। अनि मर्कुसको पुस्तक त ठिकै भयो, मत्तीको पुस्तक पनि ठिकै भयो, लुकाको पुस्तक पनि हामीलाई थाहा भएको। क्यु चाहिँ के हो भन्दाखेरि, क्यु भनेको चाहिँ सेयिङ्स भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ भनाइहरू। अब तपाईँ हामी हाम्रो पनि भनाइहरू छ नि त होइन, विभिन्न किसिमको कथाहरू। जस्तो उदाहरणको लागि हामी राईहरूको एउटा कथा छ, तपाईँ लिम्बूहरूको कस्तो छ थाहा छैन। एक दिन फुर्सदको समयमा हाम्रो चन्नयङले लिम्बूको उत्पत्तिको कथा सुनाउँछ, हाइपोथेसिस अथवा एउटा चाहिँ स्रोत। हाम्रो राईहरूको चाहिँ के छ भने दुईजना अब पुर्खाहरू को थिए, त्यो पुर्खाहरू कोहीले पारोङ सुम्निमा भन्छन्, कोहीले युमा र के जति भन्छन्, थुप्रै छ। जो भए पनि दुईजना पुर्खाहरू थिएछ राईहरूको, एउटा हाइपोथेटिकल स्रोत है त्यो, परिकल्पनात्मक स्रोत। अनि हाम्रो राईहरूको पुर्खा अब दुईजना त हुने भइगयो, किनभने छोरी मान्छे र छोरा मान्छे त हुनु परिगयो। त्यो दुईजना श्रीमान श्रीमतीले तीनजना छोराहरू जन्माएछ के, जसले चाहिँ चप्चा, बेर्पा, हँसा जन्माएछ। चप्चा भनेको अब हाम्रो साम्पाङ भाषाबाट चाहिँ चप्चा भनेको बाघ हो, बेर्पा भनेको भालु, हँसा भनेको मान्छे है। अनि त्यो त्यहाँ थुप्रो लामो कथा छ, तर म ठ्याक्कै त्यो सोर्टकटमा भन्छु सारांशमा। चप्चा, बेर्पा, हँसा। अनि अब चप्चा र बेर्पा चाहिँ जङ्गल पसिगयो, हँसा चाहिँ बाबाआमाले पालेर घरमा बस्यो के, मान्छे चाहिँ घरमा बस्यो, बाघ र भालु चाहिँ जङ्गल पसिगयो। त्यसकारण कति हाम्रो किराँती मुन्धुमी शैलीमा चाहिँ के पनि भन्छ भने बाघ र भालुको मासु चाहिँ खानु पनि हुँदैन, हाम्रो दाजुभाइ हो भन्छ। फेरि कतिवटा मुन्धुमले चाहिँ फेरि त्यो बाघ भालुको मासु पनि पितृखोल त चाहिन्छ भन्छ के। अनि कहिलेकाहीँ त्यो मलाई यसो परिकल्पना गर्छु, त्यस्तै हो यो। क्यु भनेको चाहिँ सेइङ, त्यो हाम्रो हामी अब राईहरूलाई चाहिँ त्यो हँसा बनेर आएको भन्ने किसिमले हेर्दाखेरि चाहिँ त्यो क्यु हो के, त्यो स्रोत। त्यसले त विज्ञानले त मान्दै मान्दैन नि त त्यसलाई त, होइन? त्यो त किंवदन्तीले मान्यो, अब बाइबललाई त मान्दैन विज्ञानले त, विज्ञानले त बाँदर भन्छ। त्यस्तै सेइङ्सहरू, त्यस्ता त्यस्ता सेइङ्सहरूबाट क्यु सोर्स चाहिँ थुप्रै जमाएको छन्। मर्कुसले त अब प्राय प्रिमिटिभ स्रोत भन्नु र क्यु सोर्स भन्नु उस्ता उस्तै हो। अनि अर्को चाहिँ ओरल सोर्स भन्छ, मौखिक स्रोत पनि भन्छ। लगभग लगभग मर्कुसले चाहिँ त्यही प्रिमिटिभ भनेको चाहिँ सेइङ्स र त्यो ओरल अथवा मौखिक स्रोतहरूबाट सुसमाचार सङ्कलन गर्दाखेरि थोरै भयो भन्छ। अनि मत्ती र लुकले चाहिँ मर्कुसले जुमाएको स्रोतलाई पनि उनीहरूले चाहिँ इलाबोरेट गर्यो, व्याख्या गर्यो, अनि आफूले पनि स्रोत जुमाउँदाखेरि लामो भयो भन्छ कि। त्यो यसो मैले पनि थेसिस लेखेको, शोधपत्र लेखेको अनुभव गर्दा चाहिँ यही चाहिँ ठिक हो कि जस्तो लाग्छ। किनभने जति जति हाई लेभलमा जाँदै गयो उति धेरै स्रोतहरू भेट्दै गइन्छ र हाम्रो थेसिसको स्रोत शोधपत्र पनि लम्बिँदै जान्छ कि पेज बढ्दै जान्छ। जति स्रोत पाइएन उति हाम्रो शोधपत्र पनि खुम्चिँदै सानो हुन्छ अनि कहिलेकाहीँ पासै नहुने सम्भावनाहरू हुन्छ। त्यसले गर्दा यो बाइबल पदहरूलाई हामीले हेर्दाखेरि यो टु सोर्स थ्योरी भन्छ यसले। अर्को चाहिँ अब क्युको विषयमा यहाँ अलिक व्याख्या गरेको छु, मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, म धेरै यहाँबाट व्याख्या। क्यु भनेको चाहिँ स्रोतबाट मत्ती र मर्कुसले धेरै कुराहरू लिए, मर्कुसले धेरै कुराहरू ल्यायो। अनि यसमा चाहिँ भनाइहरू, विशेष गरी यो क्यु भनेको चाहिँ येशूको भनाइहरू भन्छ कि सेइङ्स अफ जिजस क्राइस्ट। यो जर्मनी फिलोसफरले डेभलप गरेको। यो जर्मनीहरू हो नि त फिलोसफीमा मान्छेको सबभन्दा धेरै दिमाग खाने त। ग्रेसेली फिलोसफरदेखि पछि चाहिँ जर्मनी फिलोसफरहरू हो नि त मान्छेको दिमाग भुट्ने त। फिलोसफी भनेको दर्शनशास्त्र हो। त्यो दर्शनशास्त्र सबभन्दा संसारमा धेरै मान्छे दिमाग भुट्ने नै दर्शनशास्त्र हो। त्यस कारणले गर्दा
पहिलो त ग्रिसेली नै होइनन् र सर, डाक्टर सर?
ग्रिसेली हो पहिलो। ग्रिसेली पछि पछि चाहिँ जर्मनीहरू आए। त्यसपछिबाट यो, तर यो जो ग्रिसेली भने पनि जर्मनी भने पनि यिनीहरू चाहिँ फेरि 90% चाहिँ ज्युसहरू हो कि यहुदीहरू नै हो, यिनीहरू ज्युसहरू नै हो। सिद्धान्त जन्माउने, अब यो कम्युनिजम जन्माउने पनि उनीहरू नै त हो नि, ज्युसहरू नै। कार्ल मार्क्सले बाबुको, आफ्नै बाबुको व्यवहार र आफ्नै मण्डलीको बिसपहरूको व्यवहारले मन नपरेर "There is no God" भनेर कम्युनिजम जन्माएको त नि कार्ल मार्क्सले, अरू कहाँबाट आएको र, होइन? मण्डलीमा व्यभिचार हुन्थ्यो, मण्डलीमा भ्रष्टाचार हुन्थ्यो, मण्डलीमा फादर पोपले मनपरी तन्त्र चलाउँथ्यो, उसले चाहिँ जे गर्दा पनि हुने, मान्छेले चाहिँ केही गर्नु नहुने, अनि आएको पैसा पनि सबै पुजारीले मनपरी चलाउने, अनि उसलाई चाहिँ कारबाही नहुने, अरूलाई चाहिँ फेरि कारबाही हुने। त्यही देखेर न कार्ल मार्क्सले पछिल्लो समयमा चाहिँ कम्युनिजम जन्माइदियो त, "There is no God" हुने। यदि मण्डलीमै यस्तो हुन्छ भने, त्यो मन्दिरभित्र यस्तो हुन्छ भने "There is no God, God हो भने त डराउँथ्यो नि" भनेर। अनि यो क्यु सोर्सहरू पनि यसै गरी यो भनाइहरूलाई सङ्कलन गर्ने स्रोतलाई क्यु सोर्स है, क्यु सोर्स भनिन्छ। अनि यो सेइङ्सहरू, यसुले यसो भन्नुभयो, त्यसो भन्नुभयो भन्ने कुराहरूबाट आएको। हाम्रो नेपालीमा पनि यस्तो थुप्रै पृथ्वीको सृष्टिको विषयमा हाम्रो पनि क्यु सोर्स छ नि, होइन? पृथ्वी चाहिँ कसरी सृष्टि भयो भन्दाखेरि अथाह समुद्र थियो। त्यो अथाह समुद्रमा चाहिँ शेषनागको चाहिँ नेती बनाइयो। अनि त्यो के पहाडको चाहिँ मदनी बनाइयो। अनि चाहिँ भगवान्ले चाहिँ त्यो शेषनागको नेति बनाएर त्यो अथाह सुमेरु पर्वत कि कुन चाहिँको चाहिँ मदनी बनाएर चाहिँ मही पारेर चाहिँ त्यो घिउ निस्के जस्तै यो पृथ्वी चाहिँ भूमि चाहिँ आयो भन्ने स्रोतहरू जस्ता जस्तै एक किसिमको स्रोत, तर त्यो पुष्टि भएन। तर बाइबलको क्यु सोर्स चाहिँ पुष्टि पनि भयो नि त, फेरि विज्ञानले नै पुष्टि गरिदियो। वास्तवमा भन्ने भनेदेखि नभए विज्ञानले त टिक्न दिँदैन थियो नि। तपाईँहरूले war between Bible and साइन्सिसको विषयमा अध्ययन गर्नुभयो भने त बबाल छ नि त्यहाँ, होइन? बबाल कुराहरू हामीले हेर्छौँ। त्यसकारण यो क्यु सोर्सबाट धेरै बाइबलहरू आयो भन्छ। अर्को चाहिँ mutual use theory. Mutual use theory एउटा यस्तो साहित्यिक मान्यता हो जस अनुसार सुसमाचारको लेखकहरू मत्ती, मर्कुस र लुकाले एक अर्काको पुस्तक सिधा पढेर, हेरेर, प्रतिलिपि कपी गरेर आफ्नो सुसमाचार लेखेका थिए भन्छ। यो म्युचुअल पारस्परिक उपयोग सिद्धान्तले चाहिँ कपी गर्यो, यिनीहरूले एउटाले अर्कोलाई सारे सहायता गरे। यस सिद्धान्तले तिनवटा सुसमाचारको पुस्तकहरू सिनप्टिक गस्पल बीच देखिने अद्भुत समानताको कारण उनीहरूले एक अर्काको लिखित सामग्री परस्पर रूपमा सहयोग, परस्पर रूपमा प्रयोग गर्नु नै हो भन्ने कुराको वकालत गर्दछ। मर्कुस, मत्ती, लुका, मत्ती, लुका यिनीहरूले चाहिँ यो पारस्परिक रूपमा एउटाले अर्कोलाई सहायता गरे। यसले पनि के भन्छ भने सुरुमा चाहिँ मर्कुसले सुरुवात गर्यो, त्यसपछिबाट चाहिँ एउटाले अर्कोलाई पारस्परिक सम्बन्ध राखेर यो चाहिँ सिनप्टिक गस्पल थ्योरी प्रयोग गरेर उनीहरूले एउटाले अर्कोलाई कपी गर्न दियो भन्छ। सायद अब त्यो समयमा कुन किसिमको थियो, अहिले त पुस्तकहरू कतिपटक कपी गर्यो भने राइट लिनुपर्छ, तर हाम्रो अन्डर डेभलपमेन्ट कन्ट्री विशेष गरी साउथ एसियामा चाहिँ फोटोकपी गर्नलाई चाहिँ अनुमति लिइराख्नु पर्दैन। यो गरिब मुलुकहरू भनेर अनुमति दिएको होला। सायद हाम्रो सुरेन्द्र भाइ, हाम्रो अन्त बहिनीहरूले, तपाईँहरूले युकेमा पुस्तक धेरै फोटोकपी गरेर लाइब्रेरीमा राख्नु पऱ्यो भने अनुमति लिनुपर्छ होला त्यता मेरो विचारमा। कोरियातिर चाहिँ लिनै पर्छ, लाइब्रेरीमा राख्ने गरी कपी गर्दैछ भने त्यो फोटोकपी पसलमा लगेर बुक लगेर जाँदा पनि अनुमति छ भन्छ, अनि यो कहाँ राख्ने भन्छ, अनि स्ट्रिक्टली सोधेर मात्रै फोटोकपी गरिदिन्छ, के को के पर्पसमा हो भनेर, फेरि उनीहरूले कारबाही हुन्छ। त्यस कारणले एकले अर्कालाई यसरी पारस्परिक रूपमा सहायता गरेका छ। यस सिद्धान्तको कुनै पनि हराएको वा अज्ञात बाह्य स्रोत जस्तै क्यु सोर्सको अस्तित्वलाई नकार्छ र उपलब्ध पुस्तकहरू नै एक अर्काको स्रोत हुन् भन्ने मान्दछ भन्छ। अघिको क्यु सोर्स भनाइको सोर्स चाहिँ यो म्युचुअल युज थ्योरी अथवा पारस्परिक उपयोग सिद्धान्तले मान्दैन। फेरि त्यसो भनाइहरू आयो होइन, अज्ञात कुराहरू, हराएको कुराहरू, त्यो भनाइहरू सङ्कलन गरेको होइन। यो तिनजना, एकजना येशूको चेला भइगयो, दुईजना चाहिँ अब लेखकहरू भए, यिनीहरूले चाहिँ सङ्कलन गरेको, उनीहरूको बौद्धिकताको आधारमा स्रोतहरू खोजेर चाहिँ उनीहरूले खोजेको, उनीहरूले जम्मा गरेको भनेर यो कुरा चाहिँ उनीहरूले यो म्युचुअल थ्योरीले चाहिँ भन्छ। यो म्युचुअल थ्योरीकै नक्सा यो है। यो तिनवटा, यो मर्कुसबाट देखाए, यो मत्तीबाट देखाए, यो लुकाबाट देखाए। यसको अर्थ चाहिँ यहाँ माथि मैले भनिहालेँ, एक अर्कालाई, एक अर्काको पुस्तकलाई हेरेर सुसमाचारले डेभलप गरे भन्ने यो समानता, विशेष गरी समानताको आधारमा उनीहरूले डेभलप गरे भन्ने आयो है। यहाँनिर छ यो समानताको आधारमा चाहिँ यो विकास गर्यो भन्छ यिनीहरूले। अर्को चाहिँ फोर डकुमेन्ट थ्योरी भन्छ। यो 1994मा बिएस स्ट्रटद्वारा प्रतिपादित, यसलाई त अङ्ग्रेजीमा बनाउनु पर्यो नि त, नभए त बुझिँदैन नि त। फोर डकुमेन्ट थ्योरी, चार स्रोत सिद्धान्त फोर डकुमेन्ट थ्योरी, चार स्रोत सिद्धान्त चाहिँ यो बीएच स्ट्रिटले 1924मा डेभलप गरेको भन्छ। एउटा यस्तो मान्यता हो जसले मत्ती, मर्कुस, मत्ती, मर्कुस, लुका यहाँभित्र हाली पठाउँदा त्यस्तो भएछ। मत्ती, मर्कुस, लुकाको सुसमाचार पुस्तकहरू कसरी लेखे भन्ने कुरा बुझाउन चारवटा मुख्य लिखित स्रोतहरू डकुमेन्ट जिम्मेवार थिए भनी दाबी गर्छ भन्छ, होइन? यसको चाहिँ के हो भन्दाखेरि एक नम्बरमा मर्कुस परिगयो, दुई नम्बरमा क्यू स्रोत पर्यो। यो चार स्रोतहरू भनेको छ नि यहाँ। यहाँ चारवटा मुख्य स्रोतहरू भन्छ। यो चारवटा मुख्य स्रोतहरू चाहिँ कुन कुन हो भनेदेखि मार्क थ्योरी, मार्क स्रोत, क्यू स्रोत, एम स्रोत र एल स्रोत भन्छ के है। मार्क स्रोत, क्यू स्रोत, एम स्रोत, एल स्रोत, यसलाई चाहिँ चारवटा मुख्य सिद्धान्तहरू नै जिम्मेवार छ भनेर यो 1994मा बीएच स्ट्रेटर, हामी जस्तै मान्छे हो, तर पढ्दै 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 जाँदा हाम्रो दिमाग भुट्ने सिद्धान्त उसले जन्माइदियो क्या, होइन? यो चाहिँ आफ्नो एउटा सिद्धान्त सिनप्टिक फोर सोर्स थ्योरी भनेर यसले निकालिदियो। अनि मार्कको मेन भइगयो, अनि क्यू सेइङ सोर्स, भनाइहरूको सोर्स, होइन, यो भयो। अनि मत्तीको सोर्स एम सोर्स हो, लुकाको सोर्स एल सोर्स हो, लुकाको सोर्स एल सोर्स। यो चारवटा फोर डकुमेन्ट थ्योरी यो मान्छेले डेभलप गर्यो। अब यहाँनिर फेरि अलिकति म तपाईँहरूलाई बताउँछु। यो सिद्धान्तका अनुसार ती चारवटा स्रोत यस प्रकार छन्। माथिकोलाई म अलिकति सरल यो यसलाई अलिकति सरल रूपमा यहाँ व्याख्या गरेको छ है, त्यसै माथिल्लोलाई नै। पहिलो चाहिँ मर्कुसको सुसमाचार गोस्पल अफ मार्क, मत्ती र लुका दुवैले प्रयोग गरेको सबैभन्दा पहिलो मुख्य आधारभूत सुसमाचार। क्यू स्रोत सोर्स येशूको उपदेश र शिक्षाहरू भनाइहरू भनेको यो मात्र भएको एक हराएको साझा स्रोत जसले मत्ती र लुका दुवैले आफ्नो पुस्तकबाट प्रयोग गरे। एम स्रोत, एम सोर्स मत्तीको आफ्नै विशेष स्रोत जुन सामग्रीहरू मत्तीको सुसमाचार मात्र पाइन्छ। यो एम स्रोत भन्ने चाहिँ मर्कुसमा पाउँदैन, लुकामा पाउँदैन, मत्तीको पुस्तकमा मात्रै पाउँछ। मत्तीले मात्रै रेकर्ड गराएको छ कतिवटा कुराहरू, त्यो पछि हामीले हेर्नेछौँ। त्यसलाई चाहिँ एम सोर्स भनेर उसले नामकरण गर्यो। एल सोर्स लुकाको आफ्नै विशेष स्रोत जुन सामग्रीहरू लुकाको सुसमाचार मात्र पाइन्छ है। लुकाको सुसमाचारमा मात्रै पाउने खण्डहरू छन् र महत्त्वपूर्ण खण्डहरू छन्, त्यसलाई चाहिँ लुकाको स्रोत। एल भनेको लुक अङ्ग्रेजीमा, नेपालीमा अब यसलाई एल नै भनौँ होला होइन, अरू त भन्नु मिलेन। एम स्रोत र एल स्रोत भनेको यो आफ्ना आफ्नै। त्यसले गर्दा तपाईँले हाम्रो तिनवटा चारवटा सुसमाचारको पुस्तकहरूमा तपाईँले हेर्नुभयो भने त्यहाँ कम्पेयर गर्नुभयो भने तपाईँले धेरै ठाउँ चाहिँ सँगै खण्डहरू देख्नुहुन्न। जस्तो मत्तीको 2 अध्यायको 1 देखि 12 पद, त्यसलाई एम स्रोत भनिन्छ। यो ज्योतिषीको भेट यो अरू पुस्तकमा भेटिँदैन नि, भेट्नु भएको छ त तपाईँहरूले? मत्ती 2 अध्यायको ज्योतिषीको भेट, यो चाहिँ यसलाई एम स्रोत भनियो, किनभने यो ज्योतिषीसँग भेटेको कुरा अरू पुस्तकले लेखेका छैन। अर्को मिश्र गमन, मिश्र येशू ख्रीष्ट मिश्र गएको कुरा पनि अरू तिनवटा सुसमाचारको पुस्तकमा पाइँदैन, मत्तीको पुस्तकमा मात्रै पाइन्छ। यसलाई एम स्रोत भनियो है। अब तपाईँले लुका उदाहरणको लागि लुकाको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ लुकाको पुस्तकमा धेरैवटा चाहिँ स्रोतहरू तपाईँले लुकाकोमा मात्रै पाउनुहुन्छ।
विशेष गरी लुकाकोमा पाउने सिङ्गल स्रोत त एउटा गोठालाहरू र स्वर्गदूतहरूको विषयमा, त्यो न मर्कुसमा पाइन्छ, न लुकामा, मत्तीमा पाइन्छ, न योहन्नामा पाइन्छ, त्यसमा मात्रै पाइन्छ। अनि ख्रीष्टको जकरियाको विषयमा, बप्तिस्मा दिने योहन्नाको विषयमा, येशूको जन्मको भविष्यवाणीको विषयहरूमा तपाईँले हेर्नुभयो भने र लुका 1 अध्यायको 1 देखि 4 पदसम्म हेर्नुभयो भने यो सबै एल स्रोत हो। किनभने यो खण्डहरू अरू पुस्तकहरूमा हामी त्यति भेट्दै भेट्दैनौँ भनौँ न। त्यो चाहिँ त्यस्ता स्रोतहरू थुप्रै छ। मन्दिरमा बालक येशू, लुका 2 अध्यायको धेरै खण्डहरू, लुका 1 अध्याय र 2 अध्यायको धेरै खण्डहरू एल स्रोत हो। यो अरू पुस्तकमा पाइँदैन। त्यसले गर्दा यसलाई चाहिँ विशेष गरी यो दिएको छ। अब फ्रेगमेन्ट थ्योरी, खण्ड सिद्धान्त, जसलाई जर्मन भाषामा फ्रेगमेन्टेन हाइपोथेसिस भनिन्छ, एउटा यस्तो मान्यता हो जसअनुसार सुसमाचारको पुस्तकहरू, विशेष गरी मत्ती, मर्कुस र लुका, कुनै एउटै ठुलो पुस्तक वा व्यवस्थित लिखित स्रोतबाट बनेका होइनन्। यसको सट्टा येशू ख्रीष्टको विभिन्न चमत्कार, उपदेश र घटनाहरूको थुप्रै साना साना लिखित खण्डहरू, सर्ट रिटन फ्रेगमेन्ट नोट्स, छुट्टा छुट्टै अस्तित्वमा थिए। पछि सुसमाचारको लेखकहरूले तिनै साना साना टुक्राहरू र टिपोटहरूलाई सङ्कलन गरेर एउटा पूर्ण पुस्तकको रूपमा दिए भन्छ यसले। अनि यो चाहिँ यो सिद्धान्तलाई चाहिँ 18औँ शताब्दीको अन्त्यतिर जर्मन विद्वान योहान गोटफ्रिड जेजे इकोन र पछि फ्रेडरिक एलेस माखरले बढी चर्चामा ल्याएको भनेर यो सिद्धान्त भनिन्छ। जस तपाईँलाई यो फ्रेगमेन्ट थ्योरीको विषयमा यो छ। र यिनीहरूले चाहिँ कसरी नक्सा कोर्यो भने यसरी कोरे फ्रेगमेन्ट थ्योरी चाहिँ खण्ड सिद्धान्तहरू होइन, विभिन्न खण्डहरूबाट विभिन्न कथाहरू विभिन्न स्रोतहरू जुटाएर माथ्यू, मार्क, लुकले सुसमाचार डेभलप गरेको हो भन्छ। यो फेरि एउटा यो यी व्यक्तिहरूले चाहिँ एउटा छुट्टै पहिचान निर्माण गरे क्या, छुट्टै पहिचान निर्माण गरे। अब यो फ्रेगमेन्ट हाइपोथेसिसलाई नेपालीमा अनुवाद गर्ने बाटै छैन कि अङ्ग्रेजी नै हो यो किसिमको है, यसको ठ्याक्कै नेपाली अनुवाद छैन। त्यसले गर्दा यसलाई चाहिँ सजिलो अनुवाद चाहिँ के भने खण्ड सिद्धान्त। यसले विभिन्न खण्डहरू, फ्रेगमेन्ट थ्योरी चाहिँ विभिन्न खण्डहरूलाई अब एफ खण्ड, F2 खण्ड, F3 खण्ड, F4 खण्ड भन्दा अब एउटाबाट एउटा कथा सङ्कलन गरेर अर्कोबाट एउटा कथा सङ्कलन गरेर विभिन्न अब भनौँ न तपाईँ थेसिस लेख्नुभयो भने मान्छेहरूसँग इन्टरभ्यू लिनुपर्छ के यो विषयमा तपाईँको धारणा के छ, यो विषयमा तपाईँको धारणा के छ भनेर थेसिस लेख्दाखेरि कम्तीमा पनि 20-25 जनासँग इन्टरभ्यू लिनुपर्छ अथवा एउटा लिखित फर्महरू भरी माग्नुपर्छ। त्यसै गरी स्रोतहरू जुमाएर थेसिस लेखे जस्तै यी सुसमाचार लेखकहरूले पनि यसरी काम गरेको देखिन्छ।
सर, गुरु।
हजुर।
एउटा सोध्नुपर्ने भयो, बिर्सिहाल्छ कि भनेर।
हजुर।
होइन, यो अब एकले अर्काको स्रोतहरू हेरेर कपी गरेर यो तिनवटा सुसमाचारहरू आयो भन्ने कुरा त पढ्यो। अनि फेरि हामी चाहिँ बाइबल लेखन चाहिँ बेग्ला बेग्लै ठाउँबाट बेग्ला बेग्लै समयमा भनेर मैले त पढेको थिएँ। यहाँ अलिकति अलिक मलाई प्रश्न भएन कि जस्तो लागेर म अलिकति सोधिहाल्नु पर्यो भनेर फर्किएँ क्या। अब हामी चाहिँ के भन्छौँ?
बाइबल पक्कै पनि एक ठाउँ बसेर लेखेको होइन, त्यो चाहिँ हामी कन्फर्म नै हुनुपर्छ।
हामीले के भन्छौँ? यो तिनवटा चाहिँ अब अहिले यो तिनवटा
एक ठाउँ बसेर लेखेको होइन, तर स्रोत त लेनदेन भयो नि त, बेग्लै बेग्लै ठाउँमा बसे पनि स्रोत लिने र दिने त भयो नि त। जस्तो अब संसारको मान्छेले लेखेको पुस्तक अहिले हामीले हाम्रो कब्जामा लिएर हामीले पढिरहेका छौँ, त्यहीँबाट हामी सिकिरहेका छौँ। त्यस्तै हो यो। यो एकै घरमा एकै क्लासमा बसेर लेखेको छैन बाइबल। बाइबल चाहिँ फाल्टो फाल्टो ठाउँमा आफ्नो समुदाय अनुसारै लेखेको हो, तर स्रोत चाहिँ एक अर्काले आदान प्रदान गर्यो भन्ने हो।
पुस्तक एक ठाउँले बसेर लेखेको चाहिँ होइन है। त्यो चाहिँ कन्फर्म हुनुहोस्। त्यो ठिकै हो तपाईँले पढ्नु भएको, तर तपाईँले त्यो जुन चिज पढ्नुभयो त्यसलाई चाहिँ ठ्याक्कै यो विभिन्न थ्योरीहरूबाट लिएर लेखेन, त्यो सबै थ्योरीको कुरालाई चट्ट मिलाएर एउटा त्यो अन्तिम खण्ड मात्रै लेखिदियो के, त्यो निचोड मात्रै लेखेको। त्यो चाहिँ तपाईँले पढेको खण्ड चाहिँ अहिले चाहिँ त्यो निचोडको व्याकरणहरू हामी पढिरहेछौँ, त्यति मात्रै हो।
यस, हस् सर, हुन्छ।
ओके, हामी ब्रेक लिउँ है, 10 मिनट जति ब्रेक लिउँ। मेरो अलिकति ब्रेक लिनु पनि पर्ने भयो, त्यहाँ एकजनाले कल गरिराख्नु भएको छ, अलिक महत्त्वपूर्ण कल छ। 10 मिनट ब्रेक लिएर आउँ है हामी क्लासमा।
हुन्छ।
हुन्छ, ल।